नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा कोरोना भाइरसबाट 5000 जना संक्रमित हुन सक्ने सरकारको प्रक्षेपण, त्यसै अनुसार परीक्षण सामग्री खरिद गर्न थालिएको जानकारी।
त्यो प्रोजेक्सनलाई चाहिने गरी अब सामग्री हामीले सुरु गरिसक्यौँ। टेस्ट किटहरूको हाम्रो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ।
सामग्री अभाव पूर्ति गर्न स्थानीय तहहरू पनि कतिपय उपकरण आफै खरिद गर्न अग्रसर।
केन्द्रीय सरकारले खास धेरै पठाउन सकिरहेको छैन। हामीले स्थानीय तहमै भिटिएम चाहिँ किनौँ न त, स्वाब चाहिँ सङ्कलन गरौँ कम्तीमा भनेर हो।
र राष्ट्रपति ट्रम्पले कोरोना भाइरस उपचारका लागि अघि सारेको औषधिको परीक्षणमा डब्ल्युएचओले लगायो रोक। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19को सम्भावित निदानका लागि भन्दै भइरहेको हाइड्रोक्सीक्लोरोक्विनको परीक्षण सुरक्षा कारण देखाउँदै रोकेको छ। द ल्यान्सेट जर्नलमा प्रकाशित एउटा अध्ययनले उक्त औषधिले भाइरस संक्रमितमा मुटुको समस्या ल्याउन सक्ने र मृत्युको जोखिम बढाउने जनाएको थियो। डब्ल्युएचओको आपतकालीन कार्यक्रम प्रमुख माइक रायन भन्छन्,
It is not related to any problem. There is no problem at all right now within the Solidarity trial.
यो कुनै समस्यासँग जोडिएर गरेको निर्णय भने होइन। विश्वभर भइरहेका सोलिडारिटी ट्रायलमा कुनै समस्याका संकेत पनि छैनन्।
There's no issue, there is no signal. There is no
तैपनि हालको एक अध्ययनलाई आधार मानेर हामीले सावधानी अपनाएका हौं, डब्ल्युएचओको आपतकालीन कार्यक्रम प्रमुखको भनाई। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले यो कोरोना भाइरस विरुद्ध काम गर्ने दावी गर्दै आएका थिए। हाइड्रोक्सीक्लोरोक्विन औलो विरुद्ध प्रयोग गरिने पुरानो र प्रभावकारी औषधि हो, जसका बिरामीले यो अझै प्रयोग गर्न सक्छन्। ब्रिटेनका प्रधानमन्त्रीका प्रमुख सल्लाहकार डोमिनिक कमिङ्सले लकडाउनका बेला लन्डनबाट 260 माइल गाडीमा यात्रा गरे पनि त्यसमा आफूलाई पछुतो नभएको बताएका छन्। तर विपक्षीहरूले भने आम नागरिकका लागि एउटा र प्रधानमन्त्रीको सहयोगीका लागि अर्को नियम भए जसरी व्यवहार गरिएको भन्दै आलोचना गरेका छन्। कमिङ्सले आफ्नो श्रीमतीमा कोरोना भाइरसको लक्षण देखिएपछि सन्तानको स्याहारका लागि भन्दै परिवारको सहयोग लिन त्यसो गरेको बताएका छन्। उनले यसबारे प्रधानमन्त्रीलाई पहिले नभनेको बताए। प्रधानमन्त्री बोरिस जोन्सनले यसले सिर्जना गरेको दुविधा र आक्रोश आफूले बुझेको बताए, तर त्यसलाई उनले आफ्ना सल्लाहकारले घरमै बस्ने सरकारी सन्देशको अवमूल्यन गरेको नठान्ने बताए। ब्रिटेनमै प्रधानमन्त्री बोरिस जोन्सनले भाइरससँग जुझ्न लगाइएका प्रतिबन्धहरू थप खुकुलो पार्दै लैजाने बताएका छन्। जुन महिनाको सुरुबाट इङ्ल्यान्डका कार सोरुमहरू र खुल्ला बजारहरू खुल्न पाउनेछन् र त्यसको 2 सातापछि अन्य खुद्रा पसलहरू खुल्नेछन्, तर त्यो भाइरसबारेको प्रगतिका आधारमा समीक्षा हुँदै जाने उनले बताए। कोभिड-19बाट ब्रिटेनमा अहिलेसम्म झन्डै 37,000ले ज्यान गुमाएका छन्। जुलाई 1बाट स्पेन भ्रमणमा जाने विदेशी नागरिकहरूले 2 साताको क्वारेन्टिनमा बस्नु नपर्ने त्यहाँको सरकारले जनाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले त्यस्तो निर्णय गरेको जनाइएको छ। सामान्य अवस्थामा स्पेनमा एक वर्षमा 8 करोड जति पर्यटकहरू घुम्न जान्छन्, जसको योगदान त्यहाँको कुल ग्राहस्थ उत्पादन जीडीपीमा 12% भन्दा धेरै छ। र विश्वको ठूलो मध्येको एक जर्मनीको लुफ्तान्सा वायु सेवाले भाइरसले पारेको असरसँग जोगिन सरकारसँग एउटा सम्झौता गरेको छ। झन्डै 10 अर्ब डलरको राहत प्याकेजमा ऋण र वायु सेवा स्थिर राख्ने उपायहरू समेटिएका छन्। जर्मन सरकारले अस्थायी रूपमा वायु सेवाको 20% हिस्सा समेत लिनेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 5000सम्म पुग्ने नयाँ अनुमान गर्दै त्यसअनुसार आवश्यक स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अगाडि बढाइएको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार परीक्षण सामग्रीको बोलपत्र आह्वान गरिसकिएको र व्यक्तिगत सुरक्षा सामग्री पीपीई, मास्क, पन्जा जस्ता सामग्री खरिदका लागि स्वीकृति दिइसकिएको छ। 50,000 भन्दा बढी नमुनाको पीसीआर विधिबाट परीक्षण गरिसकिएको र हालको मौजदातले थप 50,000 नमुनाको मात्र परीक्षण गर्न सकिने बताइएको छ। नेत्र केसीको रिपोर्ट सुनौ।
यसअघि सरकारले नेपालमा 1500 जति मानिसहरूमा कोरोना भाइरस संक्रमण देखिन सक्ने अनुमान गर्दै त्यसै अनुसार परीक्षण किट लगायतका स्वास्थ्य सामग्रीको जोह गरेको जनाएको छ। तर पछिल्ला केही दिनमा एकाएक संख्या बढेर 700को हाराहारीमा पुगेपछि आफ्नो पूर्वानुमानलाई संशोधन गरेर नयाँ अनुमान गरिएको सरकारी भनाइ छ, जसअनुसार संक्रमितको संख्या 5000 पुग्ने अनुमान गरिएको छ। यसरी संक्रमण बढ्न सक्ने अनुमानसँगै आवश्यक पर्ने स्वास्थ्य सामग्रीको पनि अभाव हुने देखिएको छ, जसलाई ध्यानमा राख्दै खरिद प्रक्रिया अगाडि बढाइएको बताउँछन् स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेल।
त्यो प्रोजेक्सनलाई चाहिने गरी अब सामग्री हामीले सुरु गरिसक्यौँ। खास गरी तपाईँलाई अहिले हामीले दुईटा टेस्ट किटहरूको हाम्रो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ, भिटिएमको टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। हामीले के गर्यौँ भने अहिले जुन यत्रो मात्रामा चाहिँ इन्डियाबाट मान्छेहरू आछन्, बोर्डरमा छन् होइन, तिनीहरूको त हामीले प्रोजेक्सन्सहरू सोचेको थिएनौँ। अब हामी नयाँ प्रोजेक्सन्सहरू हामीले सुरु गरिसकेको।
2,50,000 भिटिएम र 1,75,000 पीसीआर किट खरिद गर्न लागि बताइएको छ।
पीपीई, मास्क, पन्जा लगायतका स्वास्थ्य सामग्रीका हकमा पनि मन्त्रालयले स्वीकृति दिइसकेको र स्रोत सुनिश्चितता हुनासाथ खरिद गरिने बताइएको छ। झण्डै 75 जनाको PCR परीक्षण गर्दा एकजना संक्रमित देखिएको पछिल्लो तथ्याङ्कले देखाएको र हाल खरिद गर्न लागि परीक्षण सामग्रीले पनि नपुग्ने उनको भनाइ छ। हाल सबै प्रदेश र जिल्लाहरूमा आवश्यक परे जति पुर्याउन नसकिए पनि स्वास्थ्य सामग्री र परीक्षण किटको अभाव हुन नदिएको दावी निर्देशक डोटेलले गरे।
लकडाउनको अवस्थामा छौँ, ग्लोबल क्राइसिस छ, सहजता छैन, यातायात छैन, यी सबैका बावजुद चाहिँ सामग्रीहरूको हामीले अभाव हुन दिएको छैन। हेर्नु, कमी भएको होला, अभाव छैन। हेर्नु, मागे जति पाएको छैनन् होला। त्यही भएर हामीले स्ट्राटेजीले के गरेका छौँ भने सानसानो चाहिँ एमाउन्टमा सपोर्ट गर्ने, ताकि गएर सामान कहीँ थुप्रेर नबसोस्, तर चाहिएको ठाउँमा रिपिटेडली पठाउने। बरु हाम्रो भेहिकल चाहिँ एकपल्ट पठाउनु पर्ने ठाउँमा 3 पल्ट पठाउनु पर्यो, 4 पल्ट पठाउनु पर्यो, हामी तयार, तर सामग्री चाहिँ रिपिटेडली थोरै थोरै एमाउन्टमा हामीले पठाइरहेको छौँ। त्यही भएर चाहिँ के भने एक्सपेक्टेसन मिट नभएको चाहिँ त्यहाँ मात्रै हो, नभए चाहिँ सामग्रीको अभाव छैन।
संक्रमितको संख्या 2000 पुगेमा अर्को नयाँ अनुमान गरेर त्यसै अनुसारको तयारी अगाडि बढाइने उनको भनाइ छ। हाल धेरै परीक्षण किट एकैपटक ल्याउँदा त्यसलाई चाहिने तापक्रम अनुसार राख्न कठिन हुने भएकाले मध्यम स्तरमा खरिदको काम भइरहेको बताइएको छ। सरकारले कुल जनसङ्ख्याको 2% अर्थात् झण्डै 6 लाख व्यक्तिको परीक्षण गर्ने लक्ष्य राखिएको बताएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
छिमेकी मुलुक भारतबाट नेपालीहरू सीमानाका हुँदै दिनौं सयौंको संख्यामा आइरहेका बेला संघीय सरकारले कोरोना भाइरस परीक्षणका सामग्री पर्याप्त नपठाइदिएका कारण समस्या भएको त्यहाँका स्थानीय तहहरूले बताइरहेका छन्। संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पठाइदिने गरेका कोरोना भाइरस परीक्षणका सामग्रीले अब धान्न नसक्ने अवस्था भएकाले आफै खरिद गर्नुको विकल्प नभएको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। कतिपय स्थानीय तहले स्वाब संकलनका लागि आवश्यक भिटिएम जस्ता सामान आफै खरिद गर्न थालेका छन्। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
झापाको सबैभन्दा बढी स्थानीयवासीमा कोरोना भाइरस संक्रमण पाइएको कचनकवल गाउँपालिका र 2 जना संक्रमित पाइएको बाह्रदशी गाउँपालिकाले सम्भावित संक्रमितको स्वाब संकलनका लागि 500-500 वटा भिटिएम खरिद गरिसकेका छन्। अन्य स्थानीय तह पनि खरिद गर्ने प्रक्रियामा छन्। झापाका सबै स्थानीय तहलाई 500-500 वटा भिटिएम खरिद गर्न आग्रह गरिएको जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले बताए।
केन्द्रीय सरकारले खास धेरै पठाउन सकिरहेको छैन, उपलब्धताको पनि समस्या होला। हामीले यहीँ स्थानीय तहमै भिटिएम चाहिँ किनौँ न त स्वाब चाहिँ सङ्कलन गरौँ कम्तीमा भनेर हो।
पर्साको वीरगञ्ज महानगरपालिकाले पनि भिटिएम लगायत कोरोना भाइरस परीक्षणका लागि PCR machine लगायत सामान खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको महानगरपालिकाका प्रमुख विजय सरावगीले बताए।
हामी एउटा आफ्नै PCR machine किनेर, आफ्नै भिटिएम र लगायत अन्य रिएजेन्टका किटहरू सबै किनेर वीरगञ्जमै मास टेस्टिङ किन नगर्ने पर्सा जिल्लाकै भनेर हामी अस्ति निर्णय गऱ्यौँ।
नेपाल भारतका सीमावर्ती क्षेत्रहरूबाट एक सातादेखि दैनिक सयौंको संख्यामा नेपालीहरू नेपाल आइरहेका छन्। मुख्य नाकाहरू खुल्ला नभए पनि राति राति अन्य नाका प्रयोग गर्दै नेपालीहरूलाई सीमाबाट स्थानीय तहहरूले उद्धार गरेर क्वारेन्टिनमा राख्ने गरेका छन्। तिनै भारतबाट आउने मानिसहरूमा कोरोना भाइरस छ या छैन भनेर परीक्षण गर्नका लागि सामग्री अपुग भएकाले स्थानीय तहहरूलाई खरिदका लागि आग्रह गरिएको स्वास्थ्य कार्यालय झापाका निमित्त प्रमुख ईश्वरी पौडेलले बताए। संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सम्भावित संक्रमितको थ्रोट स्वाब राखेर प्रयोगशाला पुर्याइने उपकरण भिटिएम अभाव भएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले भिटिएम अभाव भएकैले स्थानीय तहले खरिद गर्दा परीक्षण सहज हुने बताए।
भिटिएमको त कमी नै छ, त्यही भएर चाहिँ स्थानीय तहबाटै खरिद हुन सक्यो भने अरू कुरो पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ स्थानीयले किन्दाखेरि हुन्छ। भिटिएममा त्यति धेरै समस्या आउँदैन। जहाँ चाहिँ अलिक बढी व्यक्तिहरू आउनुहुन्छ त्यो ठाउँहरूलाई अलिक बढी फोकस गरेर हामीले सामग्रीहरूको व्यवस्थापन गरेका छौँ।
सामान खरिद गर्दा अनियमितताका कुरा पटक पटक आइरहने हुनाले आवश्यक परेको खण्डमा अनुगमन गरिने प्रदेश 1 का सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले बताइन्।
स्थानीय सरकारले प्रक्रिया पूरा गरेर खरिद गर्छ भन्ने कुरामा नै हामी विश्वस्त छौँ। तथापि अब अनुगमनहरूलाई पनि हामीले प्राथमिकतामा नै राख्नुपर्छ।
त्यस्ता खरिद गरिएका सामान गुणस्तरीय हुनुपर्ने उनले बताइन्। धेरै संक्रमित पाइएको बाँकेको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले यो बेला केन्द्र सरकार गम्भीर बन्नुपर्ने गुनासो गरेका छन्। उमाकान्त खनाल, बीबीसी, झापा।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। औलो विरुद्ध प्रयोग गरिने औषधि हाइड्रोक्सिक्लोरोक्विनलाई कोभिड-19को सम्भावित निदानमा प्रयोग गर्नका लागि परीक्षण गर्ने काम हाललाई सुरक्षाको त्रासका कारण रोकिएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। थुप्रै देशमा भइरहेको परीक्षण सावधानीका लागि भन्दै अस्थायी रूपमा रोकिएको राष्ट्रसंघीय स्वास्थ्य निकायले सोमबार जनाएको हो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
गत साता the ल्यान्सेट मेडिकल जर्नलमा प्रकाशित एउटा अध्ययनमा हाइड्रोक्सीक्लोरोक्विनलाई कोरोना भाइरस बिरामीको उपचारमा प्रयोग गर्नुको कुनै फाइदा नभएको जनाइएको पृष्ठभूमिमा WHO को त्यस्तो निर्णय आएको हो। बरु यसले भाइरसका कारण बिरामी परेकाहरूको मृत्युको संख्या बढाउन सक्ने उक्त अध्ययनमा जनाइएको थियो। यसअघि नै सार्वजनिक स्वास्थ्य अधिकारीहरूले उक्त औषधिले मुटुमा समस्या ल्याउन सक्ने चेतावनी दिँदै त्यसबारे स्पष्ट नबोले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने बारम्बार उक्त औषधिको प्रवर्धन हुने गरी बोलेका थिए। ट्रम्पले हालै भाइरसबाट बच्न आफूले उक्त औषधिको प्रयोग गरिरहेको जनाएका थिए। अध्ययनकर्ताहरूले हाइड्रोक्सिक्लोरोक्विन मानव परीक्षण बाहेक अन्यत्र प्रयोग नगर्न सजग गराएका छन्। WHO को आपतकालीन कार्यक्रम प्रमुख माइक रायनले आफूहरूको निर्णय कुनै समस्यासँग जोडिएर नभई सावधानीपूर्वक लिएको बताए। हाइड्रोक्सिक्लोरोक्विन औलोको लागि सुरक्षित औषधि मानिए पनि अहिलेसम्म भएका कुनै परीक्षणले यसलाई कोभिड-19 का लागि प्रयोग गर्न सुझाएका छैनन्। औलोका बिरामीलाई यसले ज्वरो तथा सुजन कम पार्न सहयोग गर्छ। औलो रोगका बिरामीले यो अझै प्रयोग गर्न सक्छन्।
अब आजको अन्तिम प्रसङ्ग। कोरोना भाइरसको संक्रमणबाट बच्न लकडाउनमा बस्नु सबैभन्दा प्रभावकारी उपायको रूपमा अपनाइएको आजको अवस्थामा मास्कको प्रयोगलाई पनि विज्ञहरूले जोड दिएका छन्। तर मास्कको प्रयोगदेखि त्यसलाई फाल्दासम्म उचित तरिका अपनाइनुपर्ने बारे उनीहरूले सचेत गराएका छन्। पोखराबाट नारायण कार्कीले तयार पारेको यो रिपोर्ट पुनः प्रस्तुत छ।
मास्कको प्रयोग नेपालका लागि नयाँ अभ्यास होइन, तर कोरोना भाइरसको महामारीबाट विश्व नै आक्रान्त बनेको आजको अवस्थामा लगभग सबैले मास्कको प्रयोग गर्ने गरेका छन्। जनस्वास्थ्यविद डाक्टर विनोद बिन्दु शर्मा मास्क व्यक्तिगत सुरक्षाको भरपर्दो साधन बनेको बताउँछन्।
यदि कोही संक्रमित मान्छे छ भनेदेखि आफ्नो श्वास प्रश्वासबाट हाच्छिउँ गर्दा, खोक्दा अथवा श्वास प्रश्वासको माध्यमबाट नै हुने संक्रमणबाट चाहिँ यसले जोगाउन सक्छ।
बजारमा सामान्य कपडाबाट तयार गरेकोदेखि गुणस्तरीय समेत गरी सामान्यत 3 थरी मास्क पाइन्छ। कस्तो मास्क प्रयोग गर्ने भन्नेमा सर्वसाधारणमा अन्यल छ। डाक्टर शर्मा सर्वसाधारणलाई सर्जिकल मास्क प्रयोग गर्न सल्लाह दिन्छन्।
हामीले भन्ने गरेको चाहिँ सर्जिकल मास्क जुन श्वास प्रश्वास गर्दा पनि त्यो सुक्खा रहन्छ, त्यो मास्क चाहिँ उपयुक्त हुन्छ।
सर्जिकल मास्क एक दिन मात्र लगाउँदा व्यवहारिक हुने र N95 लगायतका गुणस्तरीय मास्क सम्भावित संक्रमित र संक्रमितको प्रत्यक्ष सम्पर्कमा आउँदा स्वास्थ्य कर्मीहरूद्वारा लगाइने PPE personal protect इक्विपमेन्टकै एउटा हिस्सा भएको बताइन्छ। मास्क लगाएर मात्र हुँदैन, यसलाई लगाउने र फुकाल्ने विधिमा पनि सावधानी अपनाउनु पर्ने सुझाव स्वास्थ्य शिक्षा प्रशिक्षक नवराज शर्माको छ।
लगाउँदाखेरि त्यसलाई चाहिँ मास्कलाई हातले छोइराख्नुहुन्न, निकाल्दाखेरि पनि काननेरको डोरीबाट समातेर निकाल्नुपर्छ। निकालिसकेपछि हातमा राख्दाखेरि चाहिँ भित्रीपट्टि पार्ट नगरी बाहिरपट्टिको पार्टलाई छुनुपर्छ भन्ने जस्तो छ नि। लगाइरहँदाखेरि चाहिँ हामीले हरेकचोटि कामहरू के गर्छौँ, बारम्बार हात चाहिँ छुने होइन, निकालेर चाहिँ यो घाँटीमा लगेर झुन्डाउने, अनि त्यहाँबाट निकालेर एकछिनपछि कान सफा गरेर चाहिँ फेरि बाहिर लिने, त्यस्तो काम चाहिँ गर्नु भएन।
कोरोना भाइरसको संक्रमणबाट जोगिन सामाजिक दूरी कायम गर्दै मास्कको उचित प्रयोग गर्नु आवश्यक भएको सम्बद्ध विज्ञहरूको जोड छ। नारायण कार्की, बीबीसी, पोखरा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 को सम्भावित निदानका लागि भन्दै भइरहेको हाइड्रोक्सिक्लोरोक्विनको परीक्षण सुरक्षा कारण देखाउँदै रोकेको छ। ब्रिटेनका प्रधानमन्त्रीका प्रमुख सल्लाहकार डोमिनिक कमिङ्सले लकडाउनका बेला लन्डनबाट 260 माइल गाडीमा यात्रा गरे पनि त्यसमा आफूलाई पछुतो नभएको बताएका छन्। ब्रिटेनमै प्रधानमन्त्री बोरिस जोन्सनले भाइरससँग जुझ्न लगाएका प्रतिबन्धहरू थप खुकुलो पार्दै लगिने बताएका छन्। जुलाई 1बाट स्पेन भ्रमणमा जाने विदेशी नागरिकहरूले 2 साताको क्वारेन्टिनमा बस्नु नपर्ने त्यहाँको सरकारले जनाएको छ। र विश्वको ठूलो मध्येको एक जर्मनीको लुफ्थान्सा वायु सेवाले भाइरसले पारेको असरबाट जोगिन सरकारसँग एउटा सम्झौता गरेको छ।